आजको हाम्रो टपिक चाहिँ coordinate in space, coordinate in space है। आज हामीले पढ्ने चाहिँ कोअर्डिनेट इन स्पेस। स्पेस भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि यो हाम्रो आकाशतिर हाम्रो यो अहिलेसम्म थ्रीडीको कुरा हो, एक्स एक्सिस, why axis र जेड एक्सिस तिनटै एक्सिस भएको है। जस्तै हामीलाई यहाँ स्पेसतिर कतै यतातिर आउनु पर्यो भने काहीँ रिफरेन्समा तिनवटा लाइन लिन्छौँ कि स्टार्टिङ पोइन्ट काहीँ लिन्छौँ, त्यसलाई ओरिजिन भन्छौँ। त्यसबाट तिनवटा एक्सिस हुन्छ, तिनवटा एक्सिसहरू पर्पेन्डिकुलर हुन्छ। एउटा यो यता गयो, यता गयो, दुईवटा एक्सिस भयो। अर्को एक्सिस चाहिँ यहाँबाट माथितिर आउँछ क्या, तर यो प्लेनमा देखाउँदा चाहिँ यतातिर देखिन्छ यो। तर थ्रीडी भनेको चाहिँ आफ्नो घरको भित्तामा, भित्ताको कर्नरमा हेऱ्यो भने तिनवटा एक्सिस भेटिन्छ। एउटा फ्लोरतिर गएको लाइन होइन, अर्को त्यही फ्लोरको तलतिर अर्कोपट्टि साइडबाट गएको लाइन र एउटा माथितिर हाइटतिर गएको लाइन है। लेन्थ ब्रेथ हाइटलाई हेऱ्यो भने त्यो थ्रीडीको इक्जाम्पल हुन्छ। जस्तै यो स्टार्टिङ पोइन्ट ओरिजिन हो भने मानौँ यो एक्स एक्सिस, यो why axis, यो जेड एक्सिस छ। यो सबै एक्सिसहरूको बिचको एङ्गल चाहिँ 90 डिग्री छ भनेर बुझ्नु पर्यो। यहाँ हेर्दा नाप्दाखेरि चाहिँ 90 डिग्री देखिँदैन, तर यो थ्रीडी हो नि त। यसलाई मैले प्लेनमा बनाएको भएर टुडीमा कन्भर्ट गरेको भएर यसको फिगर यस्तो हुन जान्छ। त अब कुनै यो ठाउँमा जानु छ भने पहिला एक्स एक्सिसतिर यता हिँड्नु पर्यो होइन, त्यसपछि वाइ एक्सिसतिर यता हिँड्नु पर्यो, अनि माथितिर जेड एक्सिसतिर गएपछि बल्ल यो पोइन्ट पी भन्ने पोइन्ट बन्छ। त्यो पी भन्ने पोइन्टलाई चाहिँ हामी एक्स why Z भन्छौँ। जहिले पनि कोअर्डिनेटमा हिँड्दाखेरि चाहिँ फर्स्टमा एक्स एक्सिसतिर हिँड्नुपर्छ, यो एक्सतिर हिँड्यो, त्यसपछि यता why value हिँड्यो, यता माथि जेड भ्यालु हिँड्यो भने कुनै पोइन्ट थ्रीडीको पोइन्ट भन्नु पऱ्यो भने चाहिँ एक्स why जेडले रिप्रेजेन्ट गरिन्छ। त्यो चाहिँ कोअर्डिनेट हो, कुनै एउटा पोइन्ट हो, तर स्पेसको पोइन्ट हो है। स्पेस भन्ने बित्तिकै थ्रीडीको कुरा हुन्छ। मैले कुरा गरेँ अहिले स्पेसको कुनै एउटा पोइन्टको बारेमा। त मलाई अब स्पेसमा भएको दुईटा पोइन्टहरू बिचको डिस्टेन्स निकाल्नु पर्यो भने डिस्टेन्स फर्मुला हुन्छ। डिस्टेन्स निकाल्नु पर्यो भने त्यसलाई सर्टकटमा डीले डिनोट गर्यो, root under x two minus x वानको whole square plus y two minus y वानको whole square plus z two minus z one whole square. यो चाहिँ के हो त? दुईटा स्पेसका पोइन्टहरू बिचको डिस्टेन्स निकाल्ने फर्मुला हो। Distance between two points in the space. स्पेसमा भएको दुईटा पोइन्टहरू बिचको डिस्टेन्स निकाल्नु पर्यो भने यो फर्मुला हामी युज गर्छौँ। त्यस्तै गरी हामीसँग छ अर्को mid point formula. Mid point है, मिड पोइन्ट निकाल्नु पर्यो भने चाहिँ x comma y equals to x one plus x two by two अनि y one plus y two by two, z one plus z two by two. यदि यो स्पेस नभएर प्लेनको दुईटा पोइन्ट भए भए चाहिँ x one plus x two by two comma y one plus y two by two मात्रै हुन्थ्यो। अहिले यो प्लेन नभएर स्पेस भएको हुनाले यहाँ थ्रीडीको कुरा भयो। त्यस्तै गरी सेक्सन फर्मुला। सेक्सन फर्मुला भनेको चाहिँ कुनै एउटा रेसियोमा कट गर्यो भनेको दुईटा स्पेसका पोइन्टहरू जोइन गर्ने लाइनलाई कुनै एउटा पोइन्टले कट गर्यो सर्टेन रेसियोमा भने त्यतिखेर त्यो कट गर्ने पोइन्टको पोजिसन निकाल्नु पर्यो भने x comma y equals to formula हुन्छ के त m one x two plus, अब प्लस माइनसै लेखे नि हुन्छ इन्टरनल एक्सटर्नल डिभिजनको केसमा है त, m one x two plus m two x one by m one plus m two. त्यस्तै गरी m one y two plus m two y one by m one plus m two. त्यस्तै गरी m one z two plus m two z one by m one plus m two. यो चाहिँ सेक्सन फर्मुला हो है। कुनै सर्टेन रेसियोमा m one is to m टूमा cut गरेको छ भने यो फर्मुला भयो। त्यस्तै गरी स्पेसमा भएको तिनवटा पोइन्टलाई जोइन गर्ने कुनै एउटा ट्रायङ्गल बन्छ। ट्रायङ्गलको सेन्ट्रोइड निकाल्नु पर्यो भने सेन्ट्रोइडको फर्मुला हुन्छ, सेन्ट्रोइड ट्रायङ्गलको हुन्छ। त्यो एक्स why निकाल्नु पर्यो भने सेन्ट्रोइड निकाल्ने formula x one plus x two plus x three by three comma y one plus y two plus y three by three comma z one plus z two plus z three by three हुन्छ। यो चाहिँ हाम्रो के हो त भन्दा सेन्ट्रोइड निकाल्ने फर्मुला हो है त। सेन्ट्रोइड भनेको ट्रायङ्गलको मेडियनहरूलाई जोइन गर्ने पोइन्टलाई सेन्ट्रोइड भनिन्छ।
अब अर्को एउटा नोट लेखिराखौँ। अहिले मैले बनाएको थिएँ नि तिनवटा एक्सिस, जस्तै यो एउटा एक्सिस, यो अर्को एक्सिस, यो अर्को एक्सिस हो भने अब मानौँ यो एउटा एक्स एक्सिस हो, एउटा why axis हो, एउटा जेड एक्सिस हो। यसलाई एक्स एक्सिस भनौँ, यसलाई why axis भनौँ, यसलाई जेड एक्सिस भनौँ, यसलाई स्टार्टिङ पोइन्टलाई ओरिजिन भनौँ। यदि त्यस्तो हो भने यो why axis र जेड एक्सिसले बनाएको यो भागलाई चाहिँ प्लेन भन्छ कि। यो प्लेन why Z plain भनौँ यसलाई। प्लेन भनेको एउटा सम ठाउँ हो, होइन? अब यो प्लेन चाहिँ मा चाहिँ के हुन्छ त भन्दा in YZ plane, YZ plane हो भने त्यतिखेर हामीले के बुझ्नु पर्यो, एक्सको भ्यालु जिरो हुन्छ। किन भन्दा यतातिर जानु पर्यो भने त एक्स एक्सिसतिर हिँड्नै परेन नि त, सिधै एक्स एक्सिसतिर नहेरिकन why एक्सिसतिर हिँड्यो भने जेड एक्सिसतिर हिँड्यो भने त ठ्याक्कै त्यो पोइन्टमा पुगिहाल्छ यहाँ माथि, होइन? यो जेड एक्स प्लेनमा छ भने एक्स एक्सिसतिर हिँड्नु पर्दैन, त्यतिखेर जिरो हुन्छ एक्सको value. In XY plane, XY प्लेनको कुरा भइरहेछ भने त्यो प्लेनभरि जेडको भ्यालु जिरो हुन्छ। त्यस्तै गरी इन जेडएक्स प्लेन, जेडएक्स प्लेनको कुरा गरिरहेछ भने त्यतिखेर चाहिँ त्यहाँ वाइको भ्यालु जिरो हुन्छ भनेर बुझ्नुपर्छ हामीले, है त। अहिले चाहिँ मैले के गरेँ त भन्दा कोअर्डिनेट इन स्पेस अन्तर्गत बेसिक कुराहरूको लागि चाहिने फर्मुलाहरू यहाँ लेखेँ। यो फर्मुलाको आधारमा हामी केही इक्जाम्पलहरू गर्छौँ अनि त्यसपछि चाहिँ हामी यसको स्पेसल टाइपका कुराहरू पनि सुरु गर्छौँ। ल, अब पहिलो क्वेसन यस्तो छ, so that the points 0, 7, 10, -1, 6, 6 and -4, 9, 6. These 3 points are the vertices of right angled isosceles triangle. Right angled isosceles triangle. ल, हामीले यो सो गर्नुपर्ने छ। ल, अब यसको लागि हामी के गर्नु पर्यो, आइसोसेलेस भनेको इक्वल, दुईटा साइड इक्वल भएको ट्रायङ्गललाई आइसोसेलेस भनिन्छ र राइट एङ्गल भनेको चाहिँ के हो त, एउटा एङ्गल 90 डिग्री भएकोलाई राइट एङ्गल भनिन्छ। हामीलाई अहिले राइट एङ्गल पनि देखाउनु छ, आइसोसेलेस पनि देखाउनु छ। यसको लागि के गरौँ त हामी भन्दा एउटा ट्रायङ्गल लिउँ, ट्रायङ्गलको नाम राखौँ एबिसी राखे नि हुन्छ, पिक्युआर जे मन लाग्छ। त्यहाँदेखिको तिनवटा पोइन्टहरू लेखौँ, 0, 7, 10। त्यस्तै गरी बी भन्ने -1, 6, 6 र सी भन्ने कुनै पोइन्ट छ त्यो चाहिँ -4, 9, 6। यो तिनवटा पोइन्टहरू जोइन भएको एउटा ट्रायङ्गल छ, बुझ्नुहोस् है। यो ट्रायङ्गल चाहिँ के हो त भन्दा राइट एङ्गल आइसोसेलेस भनेर सो गर्नुपर्ने छ। यसको लागि के गर्नु भन्दा पहिला तिनवटा डिस्टेन्स निकाल्नु, तिनवटा साइडको एबी को डिस्टेन्स निकाल्नु पहिला। एदेखि बीसम्मको डिस्टेन्स निकाल्नु पर्यो भने x2 minus x1 whole square plus y2 minus y1 whole square plus z2 minus z1 को होल स्क्वायर। ल, अब ए र बीलाई हेर्नु, डिस्टेन्स लाउनुहोस्। ए र बीलाई -1 -0, -1 -0 whole square plus 6 minus 7 whole square plus 6 minus 10 whole square. अब यो 1 भयो, यो 1 भयो, यो चाहिँ नि 16 भयो, भनेपछि रुट अन्डर कति आयो, 18 भयो। यसलाई 3 √2 लेख्न पनि मिल्छ, बाहिर निकाल। त्यस्तै गरी एबी निकालिसकेपछि अब मैले फेरि सिमिलरली बी र सीको डिस्टेन्स निकाल्छु। बी र सीको डिस्टेन्स निकाल्दाखेरि बी र सेम फर्मुला लाउने, x2 minus x1 whole square minus 4 plus 1 को होल स्क्वायर। फर्स्टबाट फर्स्ट घटाउनु पर्यो, यो बी र सीमा हेर्दाखेरि यो र योलाई हेर्नु पर्यो।
-4 -1 गर्दा माइनस माइनस प्लस भयो, plus 9 minus 6 whole square plus 6 minus 6 whole square, minus थ्रीको square 9 plus थ्रीको square पनि 9, root under 18, 3 root 2। Isosceles भनेर त प्रुफ भइसक्यो, दुईवटा साइड इक्वल छ नि त। त्यस्तै गरी अब ए र सीको डिस्टेन्स निकालौँ, सेम फर्मुला, ए र सीमा डिस्टेन्स फर्मुला लाउँ। 0 plus 4 whole square plus 7 minus 9 whole square plus 10 minus 6 whole square. फोरको square 16 plus 4 plus 16, root under 36, यसलाई 6 भनिदिनु। अब के भयो त यहाँ हेर्नु त, हियर दुईवटा साइड इक्वल भयो, एबी इक्वल्स टु बिसी भयो। एन्ड अब छोटो छोटोलाई स्क्वायर गरौँ, AB square plus BC square गरौँ। एबी स्क्वायर गर्दा 18 आउँछ, बिसी स्क्वायर गर्दा नि 18 आउँछ। यो भनेको 36 भयो। 36 भनेको के भयो? एसीको स्क्वायर भयो। That is कुन कन्डिसन होल्ड भयो भन्दा P square plus B square equals to H square condition holds भयो, होल्ड। सो के भयो त भन्दा दुईटा साइड इक्वल पनि भयो अनि यो पाइथागोरस थ्योरम सेटिस्फाई पनि गर्यो। भनेपछि पाइथागोरस थ्योरम सेटिस्फाई गर्ने बित्तिकै राइट एङ्गल ट्रायङ्गल भयो, किन भन्दा पाइथागोरस थ्योरम राइट एङ्गल ट्रायङ्गलमा मात्रै मिल्छ। र दुईटा साइड इक्वल पनि भयो भनेपछि सो के भयो त? So the given points are the vertices of right angle triangle. यसरी बुझ्नु पर्यो। कुरो बुझिन्छ? बुझिन भने भन्ने है। यसरी राइट एङ्गल ट्रायङ्गल देखाऊ भन्यो भने पनि यस्तै गर्ने, रोम्बस हो भन्यो भने चारवटा साइड इक्वल देखाइदिने हो है। जे जे भनेको छ सबै डिस्टेन्स फर्मुला मात्रै लाउने हो। अब अर्को question, next question. So that the points, हाम्रो पोइन्ट्सहरू चाहिँ कति छ भन्दा -2, 3, 5 एन्ड ए अर्को पनि छ। त्यस्तै गरी अर्को पोइन्ट चाहिँ छ 1, 2, 3 एन्ड अर्को पोइन्ट दिएको छ 7, 0, -1 are collinear. ल, कोलिनियरको मतलब हुन्छ एउटै लाइनमा पर्छ भनेर सो गर्नु पर्यो अरे क्या। तिनवटा पोइन्टहरू एउटै लाइनमा, जस्तै यहाँ एउटा लाइन छ। अब हामीले के प्रुफ गर्न लागिरह्यो भन्दा एउटा पोइन्ट यहाँ छ, अर्को पोइन्ट यहाँ छ, अर्को पोइन्ट यहाँ छ, तिनवटा पोइन्टहरू एउटै लाइनमा परेको छ भनेर प्रुफ गर्नु पर्यो अरे क्या। यदि तिनवटा पोइन्टहरू एउटै लाइनमा परेको छ भने मानौ एबिसी यसरी तिनवटा पोइन्टहरू एउटै लाइनमा परेको छ भने के हुन्छ? एदेखि बीसम्मको डिस्टेन्स प्लस बीदेखि सीसम्मको डिस्टेन्स गर्यो भने यो एदेखि सीसँगको डिस्टेन्ससँग इक्वल हुन्छ, हो कि? AB plus BC equals to CA अथवा एसी हुनु पर्यो। छ कि छैन चेक गरौँ। लेट ए भनेको मानौँ -2, 3, 5, बी भनेको मानौँ 1, 2, 3, सी भनेको मानौँ 7, 0, -1। तिनवटा पोइन्टहरू छ, बुझ्नुहुन्छ नि? तिनवटा पोइन्टहरू छ हामीसँग। अब हामी डिस्टेन्स निकालौँ, ए र बी बिचको डिस्टेन्स निकालौँ अघिकै फर्मुलामा। 1 प्लस टूको whole square plus 2 minus थ्रीको whole square plus 3 minus फाइभको होल स्क्वायर। 1 प्लस 2 भनेको 3 भयो, 3 square plus 2 minus 3 भनेको माइनस वानको स्क्वायर भयो, प्लस 3 माइनस 5 भनेको माइनस टूको स्क्वायर भयो। अब यो थ्रीको स्क्वायर भयो, 9 plus 1 plus 4, root under 14 आयो। त्यस्तै गरी एबी भएपछि अब एस बिसी पनि निकालौँ। बिसी, बी र सी बिचको डिस्टेन्स निकाल्नु पर्यो भने सेम तरिकाले 7 minus 1 whole square plus 0 minus 2को whole square plus minus 1 minus 3को whole square. तिमीहरू बुझ्दैछौ होइन कुराकानी? बोल त, नबुझ्ने मान्छे नबोल। सिक्स स्क्वायर माइनस टूको स्क्वायर माइनस फोरको स्क्वायर, यो भनेको कति हुने भयो त? 36 plus 4 plus 16, 56 भयो। Root under 56, root under 56बाट four common लियो, फोर इन्टु 14 भयो भनेपछि फोर बाहिर आउँदा टू भयो, टू रुट अन्डर 14। त्यस्तै गरी ए र सी बिचको डिस्टेन्स निकाल। ए र सी बिचको डिस्टेन्स निकाल्नु पऱ्यो भने 7 plus 2 whole square plus 0 minus थ्रीको whole square plus minus 1 minus फाइभको होल स्क्वायर। भनेपछि कति हुने भयो त अब यो? सेभेन प्लस टू नाइनको स्क्वायर प्लस नाइन है, थ्रीको स्क्वायर हुन्छ नि त यो, माइनस थ्रीको स्क्वायर लेखे पनि भयो, माइनस थ्रीको स्क्वायर प्लस माइनस सिक्सको स्क्वायर। ल, कति हुने भयो त? नाइनको स्क्वायर 81, 81 र नाइनले 90, 90 भनेपछि 126। 126 भनेको यहाँबाट फेरि के हुन्छ त? थ्री बाहिर निकाल्यो, थ्री रुट अन्डर 14 हुन्छ यो भनेको। भनेपछि अब के भयो त यहाँ हेर त, यो प्लस यो गर्दा त्यो आउँछ नि त होइन? हियर दुईवटा जोडेर अर्को थर्डसँग इक्वल हुनु पऱ्यो कि एबी प्लस बिसी गर्दा एसी आउँछ। सो the points, तिनवटा पोइन्टहरू ABC are collinear. Collinear भनेको line on the same line हो। कसरी प्रुफ भयो त भन्दा एउटै लाइनमा पर्या भएर मात्रै त्यो जोड्दाखेरि त्योसँग बराबर हुन्छ। यदि फरक फरक लाइनमा छ भने चाहिँ त्यो जोडेर त्योसँग इक्वल चाहिँ हुँदैन। यसरी हामी कोलिनियर सो गर्न सक्छौँ। के कन्फ्युज छ? करिश्मा? छैन। ल, अर्को क्वेसन यस्तो छ, find the point on ZX plane where the line passing through the points 1, 2, 3 and 4 comma minus 4 comma 9 meets the ZX plane. Question यस्तो छ, हामीलाई ZX प्लेनमा पर्ने एउटा यस्तो पोइन्ट पत्ता लगाउनु पर्यो जहाँ यो दुईटा लाइन, यो दुईटा पोइन्टलाई जोइन गरेर जाने लाइनले चाहिँ ZX प्लेनलाई भेट्ने पोइन्ट कुन पोइन्टमा गएर भेट्छ त ZX प्लेनलाई भनेर सोधेको हो। Solution, let x comma 0 comma z, ZX plane भन्ने बित्तिकै के बुझ्नु पर्यो त यहाँ y 0 हुन्छ। Let x comma 0 comma z be any point on ZX plane.
जेड एक्स प्लेनको कुनै जेपिटी पोइन्ट एक्स हामीले जे पाए त्यही एउटा पोइन्ट लिएको, तर त्यहाँ हामीले के विचार गर्नु पर्यो? जेड एक्स प्लेन भन्ने बित्तिकै जेड एक्स प्लेनमा वाइ हुँदैन, वाइको भ्यालु जिरो हुन्छ भनेर बुझ्नु पर्यो। त्यही भएर एक्स वाइ जेड सपोज गर्ने होइन, एक्स जिरो जेड सपोज गर्यो। Let the point cuts the line है, let the point cuts the line in the ratio m1 is to m2। यसलाई m1 is to m2 को रेसियोमा कट गर्छ भनेर मान्यो। Then y निकाल्ने फर्मुला के हो? सेक्सन फर्मुलामा m1 y2 plus m2 y1 by m1 plus m2। किन y नै लेख्यो भन्दा y को भ्यालु जिरो छ भन्ने हामीलाई थाहा छ, त m1 को भ्यालु थाहा छैन। y2 भनेको उदाहरण लाइनमा हेर्ने, यो माथि दिएको पोइन्टहरू, यो x1, यो y1, यो z1, त्यस्तै गरी उतापट्टिको point x2 y2 z2 हुन्छ। भनेपछि y को ठाउँमा जिरो राख्न सक्यो। m1 into y2, त y2 भनेको हाम्रो -4 प्लस m2, m2 भनेको m2 नै भयो, त y1 भनेको फेरि कति हो त? 2 by m1 plus m2। त क्रस मल्टिप्लाई गर्दा यो जिरो हुन्छ, -4 m1 plus 2 m2। अब यसलाई मिलायो भने 4 m1 equals to 2 m2। M1 by m2 निकाल्नु पर्यो भने 2 बाई 4 क्यान्सल गर्यो भने 1 बाई 2, 1 बाई 2 को रेसियोमा कट गर्दो रहेछ। हामीले यसरी बुझ्नु पर्यो। Therefore अब हामीलाई त पोइन्ट निकाल्न त एक्स र वाइको पनि भ्यालु चाहियो, रेसियो मात्रै सोधे भए त 1:2 हुने रहेछ, बुझ्यो नि। Therefore अब हामीलाई एक्स निकाल्नु पर्यो भने चाहिँ के चाहियो त? m1 वा x2 चाहियो। त m1 भनेको 1 भयो, x2 भनेको हेर्नुहोस् त पोइन्टमा छ नि त, x2 भनेको 4, m1 x2 plus m2 x1, x1 भनेको 2 छ, ए होइन यहाँ 1 रहेछ, ल m2 x1 by m1 plus m2, 1 plus 2 भयो, 6 बाई 3, 2 आयो। त्यस्तै गरी जेड निकाल्नु पर्यो भने m1 z2, z2 भनेको उहाँ माथि छ, z2 भनेको 9, m1 z2 plus m2 z1, z1 भनेको 3 होइन, अनि by m1 plus m2, 15 by 3, 5 आयो। So the required point is answer चाहिँ कति भयो त? एउटा एक्सको भ्यालु 2 रहेछ, वाइको भ्यालु 0 रहेछ, जेडको भ्यालु 5 रहेछ। यसरी हामीले जेड एक्स प्लेनमा चाहिएको पोइन्ट निकाल्न सक्यौँ। त्यस्तै गरी अर्को प्लेनमा भन्यो भने जुन प्लेन भन्छ नि त्यसमा नभएको चाहिँ 0 हुन्छ भनेर बुझ्नु पर्यो। यो m1 is to m2 माने ठाउँमा के is to 1 मानेर पनि गर्न सकिन्छ है, त्यसरी पनि गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन जाउँ। Question 4. Three vertices of the parallelogram, three vertices of a parallelogram A B C D R, A B C D भन्ने प्यारालोग्रामको तिनवटा भर्टिसेसहरू दिएको छ। ए भनेको -5 5 2, त्यस्तै गरी बी भनेको -9 -1 2, सी भनेको चाहिँ हामीलाई दिएको छ -3 -3 0। Find the coordinates of fourth vertex. Fourth vertex. कुनै एउटा प्यारलोग्राम छ अरे, हैन? प्यारलोग्रामको चारवटा पोइन्टहरू मध्ये तिनवटा पोइन्ट हामीलाई दिएको छ अरे। मानौँ न यस्तो खालको एउटा प्यारलोग्राम छ। त यो प्यारलोग्राममा वा मैले भनिहालेँ चारवटा पोइन्ट छ। मानौँ यो ए भन्ने पोइन्ट हो, यो बी भन्ने पोइन्ट हो, यो सी भन्ने पोइन्ट हो, यो डी भन्ने पोइन्ट हो। त ए भन्ने पोइन्ट दिएको छ हामीलाई -5 5 2। त्यसै गरी बी भन्ने पोइन्ट दिएको छ -9 -1 2। सी भन्ने पोइन्ट दिएको छ -3 -3 0। डी भन्ने पोइन्ट चाहिँ कति हो थाहा पाउनु छ, त्यसलाई मैले एबिसी मानिदिएँ। Let the fourth vertex be, let the fourth vertex be D भन्ने पोइन्टलाई चाहिँ मैले एबिसी भन्ने पोइन्ट माने। अब हामीले के बुझ्नु पर्यो त भन्दा यदि प्यारलोग्राम हो भने यो डायगोनल र यो डायगोनल बाइसेक्ट हुन्छ। जहिले पनि प्यारलोग्रामको डायगोनलहरू बाइसेक्ट हुन्छ भनेपछि दुईटाको मिड पोइन्ट एउटै हुन्छ। सिन्स के बुझ्नु पर्यो त ABCD is a parallelogram. Parallelogram हो भने के हुन्छ अरे? Mid point of AC equals to mid point of BD. BD को मिड पोइन्ट र AC को मिड पोइन्ट सेम हुन्छ। त मिड पोइन्ट निकाल्नु पर्यो भने ए र सी को मिड पोइन्ट निकाल्नु पर्यो भने x1 plus x2 by 2 comma y1 plus y2 by 2 comma z1 plus z2 by 2। त्यस्तै गरी बी र डीलाई हेऱ्यो भने a minus 9 by 2 comma b minus 1 by 2 plus c plus 2 by 2। कोही नबुझ्यो भए बोल। -8 बाई 2 गर्दाखेरि डाइरेक्ट -4 लेख्दै नि भयो। ल -4 comma 1 comma 1 equals to a minus 9 by 2 comma b minus 1 by 2 comma c plus 2 by 2। अब कम्पेयर गरेर फर्स्ट र फर्स्टलाई कम्पेयर गर्दाखेरि a minus 9 by 2 भनेको -4 भयो। त्यस्तै गरी b minus 1 by 2 भनेको 1 भयो। C plus 2 by 2 भनेको फेरि 1 भयो। यहाँबाट ए को भ्यालु आयो 1, यहाँबाट क्रस मल्टिप्लाई गरेर अनि लगेर एड गरेर 3 भयो। त्यस्तै गरी यहाँ सी को भ्यालु आयो 0। त्यसपछि हामीलाई चाहिएको चाहिँ फोर्थ भर्टेक्स चाहिँ कति रहेछ त? Therefore fourth vertex is, हाम्रो चाहिएको फोर्थ भर्टेक्स चाहिँ कति रहेछ? 1 3 0 रहेछ। त यसरी हामी आन्सर निकाल्न सक्छौँ है। प्यारलोग्राम भनेपछि यसको भर्टेक्सहरूको के अरे डायगोनलहरूको मिड पोइन्ट चाहिँ सेम हुन्छ भनेर बुझ्न सक्नु पर्यो। ओके, आजलाई केही छ कन्फ्युज? आजको लागि हामी फिफ्थ क्वेसन, लास्ट क्वेसन आजको। Find the point where the line joining the points 2 minus 3 1 and 3 minus 4 5। यो दुईवटा पोइन्ट जोइन गर्ने लाइनलाई cuts the plane 2x plus y plus z equals to 7। यो चाहिँ एउटा प्लेनको इक्वेसन हो है। टु डाइमेन्सन भए यो लाइन हुन्थ्यो, थ्री डाइमेन्सन भएपछि प्लेन हुन्छ। प्लेन भनेको एउटा ब्लेड भनेर बुझ न। यो पोइन्ट र यो पोइन्ट जोइन गर्ने एउटा लाइन छ, यसलाई चाहिँ एउटा ब्लेड थियो, ब्लेडले स्वाट्ट काट्यो अरे के। तर काट्दाखेरि चाहिँ कुन पोइन्टमा काट्यो तिमीहरूले पत्ता लगाउनु पर्यो। काट्या पोइन्ट चाहिँ कति कुन पोइन्टमा काटेछ भनेर पत्ता लगाउनु पर्यो। तर यो चाहिँ कति छ 2 -3, 1 र 3, -4, 5 भन्ने पोइन्ट छ। यो पोइन्टलाई जोइन गर्ने लाइनलाई चाहिँ यो प्लेनले कुन पोइन्टमा काट्छ भनेर पत्ता लगाउनु पर्नेछ।
सोल्युसन। अब कुन पोइन्टमा काट्छ भन्दा पनि अब पहिला त रेसियो कुनमा काट्छ भन्ने थाहा हुनुपर्छ। त्यसैले let the plane 2x plus y plus z equals to 7 cuts the line in the ratio of k is to 1 है। M1 is to M2 भन्दा नि हुन्छ है। मैले k is to 1 गरेँ, यसमा सल्भ गर्न सजिलो हुने भएर k is to 1, M1 भनेको k, M2 भनेको 1 मान्दैन। Therefore any point on the plane is P। अब के हो त पोइन्ट निकाल्ने formula? P x y z equals to कति हुने भयो त भन्दा m1 x2। M1 भनेको अहिले हाम्रो छ के छ, अनि x2 भनेको चाहिँ 3 छ। भनेपछि m1 x2 गर्दा 3k हो नि, 3k plus 2 by k plus 1 comma फेरि अर्को माइनस 4k होइन, माइनस 4 छ नि त त्यहाँ, कि 4 मात्रै हो, माइनस 4 माइनस 4 अनि minus 3 by minus 4k minus 3 by k plus 1 comma फेरि अर्को 5k plus 1 by k plus 1। अब since the point lies on 1, equation 1 मा लाइज गर्छ नि त, त्यसो इक्वेसन 1 मा राख्न पायो। 2 अनि कति त 3k plus 2 by k plus 1 अनि फेरि प्लस y भनेको minus 4k minus 3 by k plus 1 plus z भनेको 5k plus 1 by k plus 1 equals to 7। अब यसको एलसिएम लियौँ, k plus 1 उता क्रस मल्टिप्लाई गरिदिउँ, 6k plus 4 minus 4k minus 3 plus 5k plus 1 equals to 7k plus 7। 7ले cross multiply गरेँ, 6 माइनस 4 गर्दा कति भयो 2, 2 प्लस 5 गर्दाखेरि कति हुनुभयो त यहाँ 7, 11, 11बाट 4 गरेर 7k नै भयो। 7k, तर 7k 7k त क्यान्सल हुने भयो यहाँ त होइन, कि माइनस 5k हो त? ल त्यो लास्टको पोइन्ट चाहिँ माइनस 5 रहेछ है, माइनस 5 राख्नुपर्छ अनि मात्रै मिल्छ यहाँ। यहाँनिर माइनस 5 नत्र भए के को भ्यालु सल्भ आउँदो रहेछ, यसमा माइनस 5 राखौँ एउटा, ल माइनस 5 अनि यहाँ पनि माइनस 5 राखिदिउँ है। यो पोइन्ट चाहिँ मैले लेख्दाखेरि त्यहाँ माइनस थियो, माइनस 5 लेख्नु बिर्सेँ। अब मैले 6k र माइनस 4k गर्दा 2k आउँछ, 2k minus 5k गर्दा 3k आउँछ। नभए उतै सबै केलाई उता लगिदिए पनि हुन्छ, सबै केलाई उता लगिदियो, यता कन्सट्यान्ट राख्यो भने 4 1 5 माइनस 3 2 भयो, 2 र 7 यता आउँदाखेरि कति भयो माइनस 5 भयो, माइनस 5 इक्वल्स टु यता 3 भयो होइन, माइनस 3 उता 10 भयो, 10k भनेपछि के को भ्यालु कति आयो त माइनस 1 बाई 2 हो, के को भ्यालु यति आयो। अब यो के को भ्यालु चाहिँ आइसकेपछि त अब हाम्रो पोइन्ट त हामीले अघि लेखेका छौँ पिएक्सवाइजेडमा, त्यहाँ लगेर सब्सटिट्युट गरिदिउँ है, त्यसलाई इक्वेसन 2 भनौँ ल। यो पी इक्वल्स टूलाई अब त्यहाँ लगेर राखेपछि भ्यालु आउँछ फ्रम 2। अब 2मा लगेर राख्यो भने पी भन्ने पोइन्ट चाहिँ कति आउँछ त भन्दा 1 comma minus 2 comma 7 आउँछ है। त्यहाँ के को भ्यालु मात्र राखेर एलसिएम लिँदाखेरि यसरी आन्सर आउँछ। त्यसैले प्लेनले कट गर्छ, प्लेनको पोइन्ट निकाल भन्यो भने हामी यसरी निकाल्छौँ। ओके, र यसमा केही कन्फ्युजन रह्यो भने भोलि सोध्ने, होइन भने मैले फर्स्ट एक्सर्साइज जेनरल कन्सेप्टका कुराहरू चाहिँ कोअर्डिनेट इन स्पेसको यहाँसम्म भने भोलि चाहिँ स्पेसल कुरा हुन्छ, भोलिको क्लास मिस नगर्ने है। आज यति गर्छु है त। कोही बोलेनौ, नबोलेपछि सबले बुझ्यो होइन? ओके।